हेलो गाइज, के छ, नमस्ते। हामी चाहिँ घारमे डाँडा जाँदैछौँ। हामी चाहिँ छौँ 3-4 जना छौँ। यता देख्न सक्नुहुन्छ पुरा हिरो पारामा छन्। एउटा चाहिँ त्यो चाहिँ नजानेर एउटा एरिक भाइ भन्नु उहाँ हुनुहुन्छ। आज हामी चाहिँ 3-4 जना जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले घारमे डाँडाकोदेखि अहिले पोखराको पुरै चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले ठाउँहरू चाहिँ है। लामा चौर चोकमा आएछौँ हामी चाहिँ है। फाइनली चाहिँ अहिले हामी चाहिँ जाने यतातिर हो। पानी पोखरी यहाँ देख्न सक्नुहुन्छ। पहिला पहिला यहाँ चाहिँ खतरनाक लाग्ने मान्छेहरू थिए, आजभोलि त कम्ती मात्रामा छन् जस्तो लाग्छ कि होइन। खतरा छ यहाँ पानी पोखरी चाहिँ, घुम्नलाई ठिक छ, फोटो खिच्नलाई ठिक छ यहाँ चाहिँ है। यस्तो उकालो ठाउँ छ कि यहाँ चाहिँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खतरनाक ठाउँ छ यहाँ चाहिँ। उकालो चढ्न चाहिँ गाह्रो लाग्छ हो मलाई पनि। उहाँ पुरा कुकुर जस्तै हाँस्नुहुन्छ त किन हो साह्रो यार, थ्यात यो त। अनि लास्टै गाह्रो छ नि होइन भान्जै? धेरै दिनपछि घारमे डाँडा चढ्दैछौँ हामी चाहिँ। कुन स्टाइलले हिँडेको भान्जै? उल्टै हामी चाहिँ सिधा जान लाग्छौँ त, तिमी त उल्टै हिँडेछौ नि भान्जै। गाह्रो भइसक्यो हामीलाई चाहिँ अहिले चाहिँ, कमसेकम लाग्छ अब हामी चाहिँ अहिले अझै त्यसको आड्डा भनेको पुच्छर पैसामा हामी चाहिँ हिँड्दाखेरि गर्दाखेरि चाहिँ अब बेला टाइम टक्क हुने भयो कि, किनकि उकालो छ नि। अब चाहिँ हामी चाहिँ फाइनल पुग्न लागिसक्यौँ। त्यही माथि डाँडा हो, त्यही हो। हामी चाहिँ पछाडि छौँ अहिले चाहिँ। हालमा चाहिँ गाह्रो भइसक्यो, हिँड्न पनि गाह्रो छ हो। जाने चाहिँ माथि हो, जाने बाटो त्यही मेन बाटो तल थियो, त्यही मेन बाटो थियो। अहिले चाहिँ हामी सर्टकट बाटो हिँड्यौँ माथि पुग्नलाई चाहिँ, किनकि यहाँको बाटो घुमारो हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ हामी सर्टकट बाटो हिँड्दैछौँ। लगभग यहाँ देखिसक्यो, त्यही हो घारमे डाँडा चाहिँ। लास्टै धोइसक्यो। केटा चाहिँ माथि बस्छन् छन्, म चाहिँ पछि पछि हिँड्दैछु। गाह्रो भइसक्यो उकालो चढ्नलाई। केटाहरू चाहिँ त्यही छन्। हेट झन्डै बेल भयो नि यार, त्यहाँनिर खसेर तल यार। तपाईँको पोखरा बोबा यो चाहिँ एरियाभरि पोखरा हो। चढ्दा चढ्दा हैरान परिसक्यो म चाहिँ। कति गाह्रो भएछ केटा हो र भान्जै? ठाडै उकालो चढ्नुपर्छ यस्तो है। वा बोरा सर बवाल छ ठाउँ चाहिँ। म चाहिँ माथि टपमा छु अहिले हालमा चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ पोखराको एरियाहरू यो सबै कहाँ रहेछ आमामामा। अहिले चाहिँ हामी तापमा छौँ। हामी आउने बाटो चाहिँ ऊ पारि छ, त्यो बिचको गल्ली हो। त्यहाँनिर चाहिँ यहाँको हामी चाहिँ सायद गर्मी भएर होला यस्तो शरीरको पसिना निक्लेको। तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ